दरबार पठाइयो। बस हुनुहुन्थ्यो अर्जुन बहादुर बस्नेत। 5-6 महिनासम्म यो फाइल फिर्ता आएन। अनि हाम्रो महानिर्देशकजीले चाहिँ दरबारमा ताकिता गर्नुभयो। त्यो तत्कालीन शाही नेपाली जङ्गी अड्डा भद्रकाली गएको छ भनेपछि अनि त्यहाँ ताकिता गरेर फाइल फेरि ल्याउनु भयो। हो, राजदरबार भएरै ल्याउनु भयो। ल्याउनु भएपछि अनि अहिलेलाई लिपुलेखबाट निक्लेको नदीलाई सिमाना मानेर अङ्कन गरेर नक्सा बनाउने अनि पछि लिम्पियाधुरासम्मको कुरा पछि गर्दै गर्ने भएर भनियो।
हामी सँगै गयौँ नि कतिपटक त होइन।
हजुर हो।
राजा वीरेन्द्र चाहिँ
भारतको विदेश मन्त्री अटल बिहारी वाजपेयी 2057 सालमा दिल्ली बजार बाग बजारमा लग्यो तपाईँलाई छालाको धोक्रोमा हालेर अपहरण गरेर
कन्चटमा त्यो पेस्टोल तेर्स्यायो।
22 जना आएको थियो, हेलिकप्टर लिएर आएर राजा वीरेन्द्रलाई हेर्नु कसरी मार्यो। अनि 62,000 रुपियाँ। डाक्टर मङ्गलसिद्धि मानन्धर त्रिभुवन विश्वविद्यालय भूगोल विभागको चिफ हुनुहुँदो रहेछ। कभरिङ लेटर लिएर मैले इन्डियन एम्बेसीमा लगेर मैले बुझाएँ। जापानी टोलीलाई पनि दिएँ, मन्त्रालयलाई बोधार्थ पनि दिएका थिएँ मैले।
हजुर
मलाई पनि इन्डियन एम्बेसीले जीवराम भण्डारी अहिले जिउँदै हुनुहुन्छ, यो हो टिभीमा काम गर्नुहुन्छ, भौतिक कारबाही गर्ने पनि मान्छे लगाउँदो रहेछ भन्ने कुरो त प्रमाणित भयो नि होइन।
हजुर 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 मैले भयो।
राकेश सुदले के फोन गरेको छ भनेदेखि
ठ्याक्कै त्यो लेख बिहान अब कसैले निस्क्यो शनिबार बिहान।
अब कमलमणिलाई राकेश सुदले, अनि मैले नक्सा पल्टाएर हेर्दै थिएँ अघि, बन्दुक सोझियाएको छ, उतातिर पनि सोझियाएको छ।
हजुर आफै डाइरेक्टर जनरल भएर पनि बस्नुभयो, त्यहीँबाट रिटायर हुनुभयो।
पछि म त्यहाँ काम गरेको मान्छे महानिर्देशकबाट रिटायर भएको, दरबारबाट फर्केर आएपछि अनि त्यो कस्तो रमाइलो अब वातावरणमा कुराकानी गरियो है, राम्रो पुरानो कुरा यो वास्तवमा हो कि अब यो बिर्सी पनि सक्नेको कुरा हो।
हजुर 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 हजुर।
अहिले अब छायाङ्कन भयो यो।
म कान्तिपुरमा चाहिँ एडिटोरियल पेजमा थिएँ, अनि एडिटोरियल पेज र कोसेली हेर्ने चाहिँ एउटै कोठा थियो।
महाराजगञ्जमा होइन, मभन्दा पछि म चाहिँ हेडक्वार्टर त्यो छाउनी छ।
उहाँ चाहिँ हजुरको सिनियर। हजुर। त्यही क्रममा चाहिँ हजुरको इन्टरभ्यू पनि आएको थियो कान्तिपुर अथवा चाहिँ गोर्खापत्र कसले हो, त्यसमा चाहिँ हजुरले के भन्नुभएको छ भने।
हजुर हजुर, नमस्कार नमस्कार, आउनुहोस् आउनुहोस्, बस्नु
नमस्कार हजुर, नमस्कार।
सर नमस्कार।
आउनुहोस्, बस्नु आउनुहोस्। तपाईँ पहिले पनि आइसक्नु भएको छ।
हजुर हो,
ओहो, के हो ओ खिचिराख्नु भएको छ, यो के हो?
ए होइन, उहाँले अनौपचारिक गर्न खोज्या होला।
अनौपचारिक।
अनौपचारिक धेरै राम्रो हुन्छ। औपचारिक, त्यो औपचारिक भएपछि मान्छे मैनको मान्छे जस्तो
हजुर हजुर हुन्छ।
हुन्छ। अब कुराकानी गर्दाखेरि कस्तो राम्रोसँग अरू खुलेर कुरा गर्न सकिन्छ होइन।
हजुर हजुर
अब वास्तविक कुरो झल्किन्छ नि, अब त्यो कारणले हो। मान्छेलाई इन्टरभ्यू दिनु लाग्यो भनेदेखि के बनाऊ के भनौँ के भनौँ बनावटी कुरा पनि भनिदिन्छ क्या।
भनिदिन्छ। हजुर हजुर।
कुराकानी गरेपछि सहज कुरा आउँछ। यस्तै हो प्रभु। लो अब काम कुरो गरौँ।
काम कुरो गर्नुभन्दा पहिले हजुरलाई दुःख दिन्छु एउटा, एक ग्लास पानी पाऊँ, पिउने पानी।
ल
हजुर सायद एक्लै होला घरमा?
मेरो वाइफ पल्लो घरमा गएको छ।
ए
यो खाँदाखेरि दाग लाग्यो यहाँ।
अरूलाई थाहै हुँदैन।
अब
केपी ओलीले पनि यस्तै लिएका सेम, यो केपी ओलीले पनि यही सेम लिएका।
हजुर हजुर, उहाँले पहिले लिनुभयो, अनि अब तपाईँलाई पनि लिइदिएछु भएर भनेर $10 $20 उहाँले तिर्नुभयो। अनि मैले $10 खतरक्क झिकेर $10 उहाँलाई दिएँ।
ए
म पनि नलिनेवाला थिएँ क्या, $10 भनेपछि यो 1100-1200 रुपियाँ पऱ्यो। यी किन्दाखेरि त 500-600 रुपियाँ पाइहालिन्छु मैले।
अलिकति यसलाई थोरै राखिदिइराखौँ न।
ओहो हो,
र यो पनि राख्ने।
तपाईँहरूको अनौपचारिक कुराकानीको तपाईँहरूको चाहिँ एउटा ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ त्यस हिसाबले।
म त के ऐतिहासिक उहाँको अगाडि।
म त झन् होइन,
होइन, तपाईँ त झन् हो नि।
म त ऐतिहासिक होइन, भौगोलिक भौगोलिक व्यक्तित्व।
रमाइलो।
त्यो पनि भौगोलिक पनि पहाडी।
त्यसो भए म चाहिँ सुगौली सन्धिको कुरा गर्नुभएको हुनाले ऐतिहासिकै भएँ त।
ए
म लगाउँछु हजुर।
अब हामी के के कुरा गरौँ होइन होइन
जे तपाईँहरूको आफ्ना कुरा
भूगोल, पहाडी भूगोलको कुरा गरेर हुनाले म चाहिँ उहाँले भन्नुभयो के अरे, म भौतिक के भन्नुभयो अरे, भौगोलिक भन्नुभयो।
भौगोलिक। अब म त ओखलढुङ्गाबाट आएको मान्छे, 7 वर्षसम्म जुत्ता लाउने हाम्रो चलन थिएन त्यो बेलामा अघि। मलाई राम्रोसँग थाहा छ, 7 वर्षको उमेरसम्म। अनि त्यसपछि अनि त्यहाँ सार्की आयो, एउटा सार्की आएपछि मेरो बाजेले जुत्ता सिलाइदिनु भयो अघि दसैँको बेलामा। अनि सुरुवाल लबे दौरा भन्छौँ हामी, दौरा, र त्यो दसैँको बेलामा जुत्ता लाएर अनि त्यो बेलामा बडा हाकिम थियो यो चाहिँ दसैँको फुलपातीको दिन बजार घुमेर बडा हाकिमको निवास, अब त्यस बेलाको बडा हाकिम कार्यालयमा पुगेर अनि आउँदाखेरि त जुत्ताले फोका उठाएर जिल जिल पारेर घर आएपछि त फुट्यो पानी प्याट्ट भयो है। त्यो सम्झना मलाई छ कि यो
ए हजुरको 7 वर्षमा जुत्ता लगाएको रहेछ, मैले चाहिँ 15 वर्षमा कक्षा 8मा प्रवेश गरेपछि बल्ल जुत्ता लगाउनु पाएको।
हाम्रो त्यो जुत्ता लाउने चलनै थिएन कि हेर्नुहोस् न।
अब अहिले चाहिँ यो कुरा भन्यो भने हो र यस्तो पनि हुन्छ र भने जस्तो हुन्छ होइन?
हो हो, अहिले त यहाँ 6-7 महिना भएको छैन बच्चालाई यो जुत्ता भिराई चप्पल भिराइदिइहाल्छ, भिराउनु पनि पर्यो वास्तवमा।
बेरै हुन्छ।
अब त्यो बेलामा त पाइँदैन थियो, अनि भिराइदिएन नि हाम्रो बाबुआमाले पनि।
हजुर हजुर।
वास्तवमा पाउने भएको भए त भिराइहाल्थ्यो नि। अब लौ त गरौँ अब वार्ता।
अब हजुरको चाहिँ कति बजे पुग्ने अरे? 5 बजे?
5 बजे म 4:45 बजे यहाँबाट हिँड्छु।
ए अनि त्यो अस्ति मैले हजुरलाई एकपल्ट भेटेँ नि 2-3 दिन अगाडि।
हजुर हजुर हजुर।
अनि अब ग्रेटर नेपालको अब नेपालले चाहिँ नक्सा बनायो कि बनाएन? योगेन्द्र नारायण नाथले अनि चेतनजङ हिमालीले चाहिँ बम्सु गुरुङले चाहिँ ग्रेटर नेपालको नक्सा बनाएको थियो भनेर भन्नुहुन्थ्यो उहाँहरू, हो र?
अब वंशु गुरुङ भन्नाले मेरो विचारले उहाँले हिमाली चेतन हिमालीले भन्नुभएको चाहिँ हाम्रो अहिले सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालय छाउनीमा छ नि, त्यो छाउनीमा एउटा नक्सा छ,
छाउनीमा। हजुर हजुर
अनि छालाको धोक्रोमा हालेर राखिएको छ भनेर भनेको, तर मैले त्यो हेर्न पाएको छुइनँ अघि।
हजुर हजुर
अब त्यसमा के छ, अब ग्रेटर नेपालको नक्सा छ छैन इत्यादि हो। तर अब नेपालको नक्सा बनाउने भनेको चाहिँ शताब्दी पुरुष सत्यमोहन जोशीले भन्नुभएको छ। अब जनगणना गर्दाखेरि 2018 सालमा जनगणना गर्दाखेरि त्यो बेलामा डाइरेक्टर थिरबहादुर रायमाझी हुनुहुन्थ्यो, अनि उहाँहरूले मिलेर सत्यमोहन जोशीले अब पहिले नक्सा बनाइएको थियो, पहिलो नक्सा बनाएको थियो। हामीले विभिन्न चाहिँ आधारभूत विदेशी ब्रिटिस नक्साहरूका आधारमा बनाएका थियौँ भनेर भन्नुभएको छ। त्यो मैले मेरो किताबमा उद्धृत पनि गरेको छु, उहाँको त्यो फोटो पनि उद्धृत गरेको छु। त्यही पहिलो त्यही हो 2018 सालको हो कि। अनि नेपालले अब नयाँ प्रविधिद्वारा नक्सा गरेको चाहिँ अब नापी विभागमा संयुक्त राष्ट्र सङ्घको सहायता अन्तर्गत टोपोग्राफिकल महाशाखा, नापी महाशाखा स्थापना भयो। त्यो नापी महाशाखा स्थापना भएपछि अनि एडभाइजर अब मिस्टर HE क्यालावे भन्ने आएका थिए। अनि उनी आइसकेपछि चाहिँ नेपालले पहिलो पटक चाहिँ 2026 सालमा होला सानो मानको टेबलमा राख्ने खालको नक्सा 26 कि 36 है, मलाई अलिक कन्फ्युजन भयो, बनाएको थियो।
हजुर
त्यो चाहिँ नेपालको आफ्नै बलबुताले अब नयाँ प्रविधिद्वारा भनौँ न अब यो मेसिनहरू चाहिँ प्लटर भन्ने मेसिन इत्यादि मेसिनद्वारा चाहिँ बनाएको थियो। अनि त्यसपछि त्यो पछि आएर अनि ठुलो नक्सा बनायो, ठुलो अब बुच्चे नक्सा बनायो, चुच्चे नक्साको भाग छोडेर बुच्चे नक्सा लिपुलेख र कालापानी चाहिँ नेपालमै हालेर बनाएको। त्यो चाहिँ 2032 सालदेखि होला, 32 सालदेखि बनाइयो र अब विधिवत भनौँ अब 2032 सालदेखि नै नापी विभागले संस्थागत तरिकाले नक्सा बनाएर आएको पाइन्छ। त्योभन्दा अगाडि ग्रेटर नेपालको चाहिँ यसरी नेपालले बनाएको छैन।
अब यो बुच्चे नक्सा कसरी भयो अथवा नेपालको नक्सा चाहिँ चुचे नक्सा निकाल्ने क्रममा अथवा चाहिँ लिम्पियाधुरासम्मको जमिन हाम्रो हो भनेर चाहिँ दाबी प्रस्तुत गर्ने क्रममा, त्यही क्रममा चाहिँ हजुरको इन्टरभ्यू पनि आएको थियो कान्तिपुर अथवा चाहिँ गोर्खापत्र कसले हो, त्यसमा चाहिँ हजुरले के भन्नुभएको छ भने हामीले चाहिँ लिम्पियाधुरासम्मको जमिनलाई राख्न खोजेका थियौँ अथवा खोजिएको थियो, तर चाहिँ तत्कालीन दरबार र शाही नेपाली सेनाको दबाबले गर्दाखेरि त्यो चाहिँ रोकियो भन्ने कुरा आएको थियो।
हजुर हजुर, हो, हामीले भन्नाले नापी विभागले हो होइन।
हजुर
त्यो चाहिँ अब नापीमा जस्तो स्थलरूप नापी महाशाखा खडा गरेर संयुक्त राष्ट्रसङ्घको सहायताद्वारा नक्सा बन्न थालेपछि त्यो बेलामा स्थलरूप नापी महाशाखाको महाशाखा प्रमुख पुण्यप्रसाद ओली हुनुहुन्थ्यो अघि, अब निर्देशकको रूपमा हुनुहुन्थ्यो।
हजुर,
पछि त्यसलाई अपग्रेड गरेर होइन, मभन्दा पछि म चाहिँ विभागमा हेडक्वार्टरमा काम गर्ने, उहाँ चाहिँ हेडक्वार्टर अन्तर्गत शाखामा, जस्तो हेडक्वार्टर अब दिल्ली बजार चारखालमा थियो, त्यसको महाशाखा चाहिँ पहिले भाडामा महाराजगञ्जमा बस्यो, अनि त्यसपछि बानेश्वरको अहिले नापी विभाग भएको ठाउँमा त्यहाँ चाहिँ आफ्नो भवन बनायो होइन।
उहाँ चाहिँ हजुरको सिनियर? ए ए ए हजुर,
म विभागको योजना तथा प्राविधिक शाखाको प्रमुखको रूपमा उहाँ चाहिँ त्यो विभाग अन्तर्गतको स्थलरूप नापी महाशाखा, खगोल नापी महाशाखा, कित्ता नापी महाशाखा, यस्तो महाशाखाको बाट चाहिँ उहाँ प्रमुख हुनुहुन्थ्यो र उहाँद्वारा बनाइयो, उहाँको महाशाखा अन्तर्गत बनाइयो।
ए ए
बनाइएपछि त्यस बेलामा अनि सिमाना भनौँ न हाम्रो दार्चुलाबाट उत्तर रेखा तान्दै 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 ल्याइयो, महाकाली नदीलाई मान्दै मान्दै तान्दै उत्तरतिर ल्याइयो। अनि उत्तरतिर ल्याइएपछि लिम्पियाधुराबाट आएको नदी र पूर्व लिपुलेकबाट आएको नदी भएपछि अनि जुन नक्सा बनाउने कार्टोग्राफर भन्छ, अब महाशाखा अन्तर्गत पनि कार्टोग्राफर, उहाँहरूलाई सिमाना कहाँ लैजाने त, अब पश्चिमतर्फ लैजाने कि पूर्वतर्फ लैजाने भनेर भन्दाखेरि चाहिँ दुविधा पर्यो।
हजुर हजुर
दुविधा भरेपछि अनि उनीहरूले अब कार्टोग्राफरहरूले अब यसरी दार्चुलाबाट लगेको चाहिँ रेखा, हुम्लातिरबाट चाहिँ ल्याएको रेखा, अनि लिपुलेक भन्ज्याङको छेउछाउ ल्याएपछि त्यो खुँडे रूपमा रह्यो। खुँडे रूपमा रहेर अनि उहाँहरूले स्थलरूप नापी महाशाखाबाट चाहिँ टिप्पणी उठाइयो। त्यो टिप्पणी विभागमा, जहाँ विभागमा म काम गर्थेँ, महानिर्देशक पछि म द्वितीय श्रेणीको अधिकृत थिएँ अघि योजना साहेब। अनि त्यो टिप्पणी मैले पनि त्यहाँ अगाडि बढाएर अनि मन्त्रालय हुँदै दरबार पठाइयो। त्यो बेलामा हाम्रो चाहिँ बस हुनुहुन्थ्यो, महानिर्देशक हुनुहुन्थ्यो अर्जुन बहादुर बस्नेत।
हजुर,
अनि 5-6 महिनासम्ममा यो फाइल फिर्ता आएन। अनि हाम्रो महानिर्देशकज्यूले चाहिँ दरबारमा ताकिता गर्नुभयो। त्यो तत्कालीन शाही नेपाली जङ्गी अड्डा भद्रकाली गएको छ भनेपछि अनि त्यहाँ ताकिता गरेर फाइल फेरि ल्याउनु भयो। हो, राजदरबार भएरै ल्याउनु भयो। ल्याउनु भएपछि अनि अहिलेलाई लिपुलेकबाट निक्लिएको नदीलाई सिमाना मानेर अङ्कन गरेर नक्सा बनाउने, अनि पछि लिम्पियाधुरासम्मको कुरा पछि गर्दै गर्ने भएर भनियो। अब यो भनिएको कुरो, यो नक्सा मैले मेरो किताब अब ऐतिहासिक सीमा नक्सा सङ्ग्रहमा त्यो खुँडे नक्सा पनि हालेको छु, जुन चाहिँ यहाँलाई मैले देख्ने किताब है। त्यो खुँडे नक्सा पाएको पनि मैले फेरि पाएको होइन, नापी विभागबाट लिन गयो भने सिन्को दिइँदैन। हेर्नुहोस्, म त्यहाँ काम गरेको मान्छे, महानिर्देशकबाट रिटायर भएको प्रोफेसर रामकुमार पाँडे, यस्तै कुरा गर्दाखेरि रामकुमार पाँडे मैले त्यो बेलामा किनेर राखेको थिएँ नक्सा, तपाईँलाई चाहियो भने दिन्छु भनेर भन्नुभयो र ल्याएर दुईवटा नक्सा दिनुभयो र त्यो नक्साको फोटोकपी गरेर त्यो किताबमा सीमा नक्सा सङ्ग्रहमा हालेर सौजन्य प्रोफेसर रामकुमार पाँडे पनि लेखेको छु।
हजुर। हजुर।
त्यो खुँडे छ, हेर्नुहोस्। दरबारबाट फाइल फर्केर आएपछि अनि त्यो खुँडेलाई चाहिँ नक्सा पूर्ण गरेर चाहिँ लिम्पियाधुरा छुटाएर यो नक्सा बन्यो। यो कुरो, यो मैले जे भने यो भनेको कुरा चाहिँ पुण्यप्रसाद ओलीले नयाँ पत्रिकामा लेख्नुभएको छ। भारतले 2 नोभेम्बर 2019 मा नेपालको यो सम्पूर्ण भूभाग भारततर्फ पारेर new political map of India बनायो नि, त्यो बनाइसकेपछि नेपालमा हलचल भयो। उहाँले लेख लेख्नुभएको छ, यो लेखमा प्रष्ट उहाँले यो कुरो, यो सबै कुरा भन्नुभएको छ। मैले मेरो किताब सीमा नक्सा सङ्ग्रहमा त्यही पुण्यप्रसाद ओलीको नयाँ पत्रिकालाई कोट गरेर तिथिमिति हालेको छु।
भनेपछि हजुरले भनेको खुँडे नक्सा चाहिँ यो अनि पछाडि त कालापानी समेत भएको चाहिँ लाई नै खुँडे भन्यो कि त्योभन्दा पनि त्यो के अरे लिपु खोला आउँदाखेरि त साँच्चै खुँडे हुन्छ।
पहिले त खुँडे खुँडे थियो होइन, खुँडे भएर अब कता राख्ने त भनेर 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 दुविधा भएर टिप्पणी उठाउँदाखेरि खुँडेलाई लाइन पूर्ण गरियो। अब भारतले चाहिँ फेरि त्यो खुँडे भन्दाखेरि पनि अझ थेप्चे नक्सा पारेर बनाएको छ। हेर्नुहोस्, अब त्यो अब नापी विभागबाट चाहिँ लिपुलेक अनि कालापानी अनि त्यसपछि दुईटा नदी सङ्गम भएको गर्ब्याङभन्दा उत्तरतर्फको सिमानालाई मानेको छ।
हजुर।
कि भारतले
होइन, लिम्पियाधुरा, कालापानी अनि लिपुलेक होइन त?
लिम्पियाधुरा पुगेको छैन थिएन त्यो बेलामा, लिपुलेक
होइन नि, मैले भन्न खोजेको क्रममा चाहिँ उत्तरमा जाने हो भने लिम्पियाधुरा अनि तल झर्दा कालापानी अनि पूर्वतिर जाँदाखेरि चाहिँ लिपुलेक होइन त?
हो भनेपछि उत्तरमा यो लिम्पियाधुरा भयो, त्यो नदी सर बगेर आउँछ यहाँ गर्ब्याङ नजिकै गुन्जीभन्दा दक्षिणतर्फ आउँछ।
हजुर। हजुर।
पूर्वतर्फबाट एउटा नदी आउँछ, लिपु नदी लिपुलेकबाट आउँछ, त्यो चाहिँ गर्ब्याङभन्दा उत्तर मिल्छ।
लिपु खोला मिल्छ।
यो कुरा हो। यो भारतले चाहिँ अब यो नापी विभागले नक्सालाई पनि नमानिकन अझ दक्षिणतर्फ टिङ्कर छेउछाउबाट अनि सिमाना कोर्दै डाँडै डाँडो डाँडै डाँडो सिमाना कोर्दै कोर्दै लिएर आएर अनि त्यसपछि त्यो लिपु नदी र काली नदीको सङ्गम लिएर आएर बनाएको छ। सुगौलीको सन्धिले हाम्रो नेपालको पश्चिमी सिमाना नदी हुनुपर्ने, उसले चाहिँ डाँडै डाँडा डाँडै डाँडा बनाएर अनि सन् 2019 को नक्सामा त्यसरी पारेको छ। अहिले पनि हेर्दाखेरि हुन्छ।
मसँग यो विषयमा चाहिँ ग्रेटर नेपालको नक्सा बनाउँदाखेरि अब 6वटा इन्डियाका राज्यहरूको नक्सा, राजनीतिक नक्सा भेला पारियो। भेला पार्दाखेरि चाहिँ उत्तराञ्चलको नक्सा हेर्दाखेरि चाहिँ 2002 सालमा नै उनीहरूले अहिलेको जुन लिपुलेक कुटीनाभी गुन्जीलाई चाहिँ इन्डियातिर पारेर नक्सा बनाएको छ। त्यो बेला त नेपालले बोलेको छ सुनिएन।
सन् 2002 कि सम्बत 2002, सन् 2002 भनेपछि सम्बत कति पर्यो?
सन् 2002 हामीले चाहिँ अब 2019मा 2019को चाहिँ नोभेम्बर 2 मा पोलिटिकल म्याप निकाल्यो इन्डियाले, त्यसमा हाल्यो भन्छौँ हामी।
हजुर।
तर 2019 होइन कि त्योभन्दा 17 वर्ष अगाडिको नक्सा मसँग छ।
अब यो चाहिँ सर्वे अफ इन्डियाले निकालेको नक्सामा चाहिँ परेको थिएन।
हजुर।
सन् 2019 मा मात्रै सर्वे अफ इन्डियाले विधिवत सरकारी निकायले चाहिँ बनाएको नक्सामा परेको हो यो। हेर्नुहोस्, त्योभन्दा पहिले चाहिँ विभिन्न अब स्कुल एटलास अन्य निकायले बनाएको नक्सामा तपाईँले भन्नुभएको कुरा होला त्यो चाहिँ। अब
ए त्यसो भएदेखि त एउटा महत्त्वपूर्ण कुरा आयो नि त।
हजुर,
2019को नोभेम्बर 2 मा इन्डियाले निकालेको पोलिटिकल म्याप चाहिँ मा चाहिँ जुन हाम्रो जमिन पर्यो त्यो चाहिँ आधिकारिक रूपमा चाहिँ पहिलोपल्ट निकालेको हो इन्डियाले।
इन्डियाले आधिकारिक रूपमा एकदम त्यसैले धेरै हल्ला पनि मचियो नि त। त्यही कारणले आधिकारिक रूपले उसले भारत सरकारले
त्योभन्दा अघिल्लो संस्करणमा छैन त्यसो भए।
त्योभन्दा अघिल्लो संस्करणमा सर्वे अफ इन्डियाको संस्करणमा, अब त्यो चाहिँ मैले अध्ययन गरेको छैन है।
हजुर
अब अर्को अघिल्लो संस्करण चाहिँ सर्वे अफ इन्डियाको म्याप हेर्ने प्रयोजनै पनि भएन, किनभने त्यो 2019मा मिचियो भनेपछि अनि बल्ल त्यो नक्सा हेर्ने भयो, त्योभन्दा अगाडिको नक्सा चाहिँ मैले हेरेको छैन।
हजुर
तर के भने नि, अब ब्रिटिसहरूले भारतमा राज गर्दाखेरि र 1947मा उनीहरूले भारत छोडेर गयो नि, त्यो बेला पनि ब्रिटिस इन्डियाले नक्सा बनाएको छ।
हजुर।
नक्साको शीर्षक at the end of British Raj भनेर लेखेको छ, 1947 भनेर लेखेको छ है।
At the end of British Raj.
At the end of British Raj, त्यसमा पनि नेपालको सिमाना चाहिँ चुच्चो पारेर काली नदीलाई लिम्पियाधुराबाट निक्लेको बनाएको छ। यो मैले मेरो किताबमा पनि हालेको छु, अहिले हेर्दा पनि हुन्छ, गुगलमा गएर हेर्दा पनि हुन्छ। At the end of British Raj 1947 भन्यो भन्दाखेरि चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी मानेको छ।
हजुरलाई झन् झन् जानकारी हुनुपर्ने यो के अरे हुलाक टिकट छ नि, हुलाक टिकटमा चाहिँ नेपालको चुच्चे नक्सा भएको हुलाक टिकट चाहिँ कहिलेकाहीँ सामाजिक सञ्जालमा आउँछ।
हजुर, हो हो हो
भनेपछि त चुच्चे नक्सा चाहिँ कहिलेसम्म थियो, कहिलेदेखि चुच्चे भयो भन्ने कुरा त प्रश्न उठ्यो नि त।
हो। अब चुचे नक्सा भनेको त्यो हुलाक टिकट भनेको गोर्खा लेखेको, गोर्सा भनौँ न लेखेको हो।
हजुर हजुर, मैले एउटा फोन उठाउँ।
हुन्छ,
हजुर, म हाम्रो सीमाविद बुद्धिनारायण श्रेष्ठको घरमा छु।
यस्तै हो, कुराकानी गर्दा गर्दा फोन आउँछ, यो पनि रमाइलोकै कुरा हो। साथीभाइले फोन गर्छन्, शुभेच्छुकले फोन गर्छन्, अरूले त गर्दैनन् नि त होइन।
हजुर,
त्यसकारण शुभेच्छुक मित्रले फोन गरेपछि कुराकानी गर्नु राम्रो हो।
होइन उहाँले अघि टाइम लिनुभयो।
हो, त्यो हुलाक टिकटमा 1962 लेखेको छ, 1962 गोर्खा सरकार लेखेको छ कि।
हजुर हजुर हजुर,
अब 1962 भनेको अब
त्यो त विक्रम सम्वतै हो नि।
विक्रम सम्वत 1962 होला, इस्वी सम्वत त 1908-9 इत्यादि पर्यो। तर त्यो नक्सा भेटाइँदैन, अब हुलाक टिकटमा भएको जस्तो नक्सा चाहिँ नक्सा भेटिँदैन हो।
अनि अर्को कुरा, अब हजुर त त्यहाँ आफै डाइरेक्टर जनरल भएर पनि बस्नुभयो, त्यहीँबाट रिटायर हुनुभयो।
पछि
त्यहाँ म गएँ, जाँदाखेरि चाहिँ अब इन्डियाले कहिलेदेखि नेपाललाई नक्सा दिन थाल्यो बनाएर उसको तर्फबाट, ती सबै कुराको चाहिँ त अभिलेख त हुनु पऱ्यो नि। यो नक्सा यसरी आयो यो वर्ष, अर्को संस्करणमा यो आयो भनेर त्यस्तो खोजी गर्दाखेरि चाहिँ यहाँ छैन, हामी कहाँ त एउटा पनि छैन भनेर भन्ने जवाफ पाइयो। के हो यो?
होइन, उनीहरूले भारतले हवाई फोटोग्राफको खिचेर हवाई फोटोग्राफको सहायताले टोपोग्राफिकल नक्सा बनायो अघि, 1 इन्ची बराबर 1 माइलको नक्सा बनाएको थियो।
हजुर हजुर
त्यो बेलामा नेपालको पनि हवाई फोटोग्राफी गरेको रहेछ। अब त्यो नक्सा छ होइन, यो चाहिँ भनौँ अब उनीहरूले 1965 67मा पनि कति पनि नक्सा निकालेका छन्। त्यो नक्सामा पनि सुरुमा अब नदीको नाउँै लेखेन कि, काली नदीको पनि नाउँ लेखेन, लिपु नदीको नाउँ पनि लेखेन, नदीको रेखा मात्रै देखायो कि सुरुमा।
हजुर
अनि पछि चाहिँ नयाँ संस्करण आइसकेपछि चाहिँ उनीहरूले अनि लिपुलेखबाट आएको नदीलाई काली नदी देखाएको छ अघि। अनि हिजो आज चाहिँ त्यो पनि नदेखाएर सानो पङ्खागढबाट आएको कालीको मन्दिरबाट आएको नदीलाई काली नदी भनेर देखाउने गरेको छ अहिले चाहिँ।
हजुर
अनि नापी विभागले नक्सा आफ्नै बलबुताले नक्सा बनाउने बेलामा अनि भारतको सर्वे अफ इन्डियाको नक्सा किन हो हेर्नुहोस्। अब भारतको विदेश मन्त्री अटल बिहारी वाजपेयी नेपालको भ्रमणमा आउनुभएको थियो। त्यो बेलामा हाम्रो परराष्ट्र मन्त्री कृष्ण स्वर्गीय हुनुभयो, उहाँ शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो।
कृष्णराज अर्याल
अब ठ्याक्कै कृष्ण मैले नाउँ बिर्सेँ कि हुनुहुन्थ्यो हो कि होइन, जे बेलामा अब अटल बिहारी वाजपेयी चाहिँ विदेश मन्त्री हुनुहुन्थ्यो भारतको, यहाँ आउनुभयो।
प्रोफेसर पनि लेख्नुहुन्थ्यो।
आउनु भइसकेपछि अनि हाम्रो विभागको तालुक कार्यालय भूमि सुधार मन्त्रालय, त्यहाँ हाम्रो महानिर्देशक अर्जुन बहादुर बस्नेतले चाहिँ कुराकानी गरेर अनि कृष्णराज उपाध्याय हाम्रो मन्त्री हुनुहुन्थ्यो क्यार, उहाँ समक्ष कुराकानी भयो। कुराकानी भएपछि हाम्रो परराष्ट्र मन्त्री र अब कृष्णराज अर्याल हो कि उपाध्याय अनि वाजपेयीको बिचमा कुराकानी भएर हामीलाई नेपाललाई चाहिँ नक्सा दिनु पर्यो त्यो नक्सा भनेर भनेपछि अटल बिहारी वाजपेयीले के भनेछन् भने शुल्क नेपालले तिर्छ भने म प्रबन्ध गर्छु भनेर भनियो। त्यसपछि अनि अटल बिहारी वाजपेयी भारत फर्के। त्यसको केही महिनामा अनि आयो 62,000 रुपियाँ भारतीय रुपियाँ तिर्ने हो भने नेपाललाई नक्सा पठाउन सकिन्छ भनेर भन्यो। भनेपछि टिप्पणी सबै उठाएर सबै गरेर अर्थ मन्त्रालयको स्वीकृति लिएर अनि 62,000 रुपियाँको चेक बन्यो। चेक बनेपछि त्यो चेक र त्यसको कभरिङ लेटर लिएर मैले इन्डियन एम्बेसीमा लगेर मैले बुझाएँ।
हजुर
हेर्नुहोस्, बुझाएको 6-7 महिनापछि नक्सा आयो। त्यो नक्सा आयो तत्कालीन शाही नेपाली जङ्गी अड्डामा आयो। नक्सामा चाहिँ काठको फलेक जस्तोमा प्याक गरेर 2-3 प्याक 3-4 प्याक गरेर 272 थान जति नक्सा आयो।
हजुर
एक बराबर 1 इन्ची बराबर 1 माइलको हिसाबले आएर अनि त्यो बेलामा लिन जानुभयो हाम्रो स्थलरूप नापी महाशाखाको प्रमुख पुण्यप्रसाद ओली। लिन गएर आउँदाखेरि त ल यहाँ त 12-13वटा नक्सा छैन, खोज्दाखेरि कालापानी क्षेत्रको पनि छैन, सुस्ताको क्षेत्रको पनि छैन। फेरि पत्राचार गरियो, 12वटा नक्सा चाहिँ मिसिङ भयो, कृपया पठाइदिनु होला, शुल्क तिरिसकेको छ भनेपछि त्यो कहिले पनि आएन। हेर्नुहोस् यो कि त्यस कारणले त्यो नक्सालाई पनि आधारित मानेर अनि नेपालले नक्सा बनाउँदाखेरि चाहिँ अनि त्यो खुँडे नक्सा भयो, खुँडेबाट अनि बुच्चे नक्सा भयो र यसरी नेपालको उसमा आयो।
हजुर। कालापानी क्षेत्रको र सुस्ता क्षेत्रको नक्सा चाहिँ इन्डियाले नदिएपछि अनि फलोअप गर्ने काम चाहिँ पटक पटक भएन त्यसो भए।
दायित्व त एकचोटि गरियो, त्यसपछि भएन, गरिएन। अनि नेपालको नापी विभागले त्यो खुँडे नक्सा र अनि सुस्ताको कुरा लेख्नुभयो। सुस्ताकोमा चाहिँ विवादित क्षेत्र, भारतसँग विवादित क्षेत्र भनेर निकालियो।
हजुर
निकालिएपछि त्यो बेलामा डाक्टर मङ्गलसिद्धि मानन्धर त्रिभुवन विश्वविद्यालय भूगोल विभागको चिफ हुनुहुँदो रहेछ।
हजुर
उहाँले लिखितै प्रोटेस्ट गर्नुभयो, यो विवादित किन भनिएको, सुस्ताको त हाम्रो भूमि हो नि, त्यस कारणले गर्दाखेरि हाम्रोमा पार्नुपर्छ भनेर भनेपछि त्यो छापिएको नक्सा बजारमा गएको पनि फिर्ता लिइयो।
हजुर
फिर्ता लिएर अनि अर्को एडिसन बनाउँदाखेरि चाहिँ सुस्ता सम्पूर्ण हाम्रो भागमा पारेर बनाइएको छ।
हजुर
त्यो जुन नक्सा चाहिँ बेचियो नि, बेचिँदाखेरि चाहिँ प्रोफेसर रामकुमार पाँडेले किनिराख्नु भएको रहेछ।
हजुर
प्रोफेसर रामकुमार पाँडेले किन्नुभएको नक्सा मलाई दिनु हुँदाखेरि पनि सुस्ता विवादित क्षेत्र भनेर लेखिएको मैले मेरो किताबमा हालेको छु। त्यो त एउटा सिलसिलावार इतिहास हो नि, होइन?
हजुर इतिहास हो। हजुर।
अनि पछि अब विवादित क्षेत्र नभएको नक्सा त जहाँ पनि पाइन्छ। अब
त्यसो भए 2019मा इन्डियाले पोलिटिकल म्याप निकालेपछि अनि त्यसको केही समय 7 महिनापछि भनौँ न, हामीले चाहिँ अब हामीले पनि अब चाहिँ अहिले अस्ति भर्खरै एउटा पत्रिकामा चाहिँ चुच्चे होइन नेपालको नक्सा भनौँ भन्ने आयो।
सन् 2019 हो
चुच्चे चाहिँ किन मुखमा अहिले झुन्डिराखेको छ भने त्यो चुच्चे नक्सा भन्ने बित्तिकै चाहिँ नयाँ नक्सा लिम्पियाधुरासम्मको नक्सा भन्ने चाहिँ ठ्याक्कै अनुहार हाम्रो चाहिँ दिमागमा त्यो चुच्चे नक्साको अनुहार आउँछ। अनि नेपालको नक्सा मात्रै भनौँ भने अब कुन कुन भने जस्तो हुने, त्यो हजुरले पनि भन्नुभएको छ, म पनि त्यसमा सहमत छु।
हजुर हजुर,
मैले चाहिँ उठाउन खोजेको कुरा चाहिँ के भने इन्डियामा एकजना निकै ठुला विद्वान छन्, समकालीन विश्लेषक पनि हुन्, डाक्टर निहार नायक। उनले चाहिँ जब नेपालले दाबी प्रस्तुत गर्यो र नक्सै बनायो, अनि उनले त्यो आर्टिकलमा के लेखे भनेदेखि लिम्पियाधुरासम्मको जमिन दाबी गरेर राख्ने नेपालले सुस्ता किन छाड्यो नयाँ नक्सामा भनेर आयो। के अहिलेको नयाँ नक्सामा सुस्ता छैन? सुस्ताको सबै भाग सुस्ताको छ कि छैन अहिलेको नक्सामा?
सुस्ता छ, एकदम छ। निहार नायकले कसरी भने त्यो थाहा छैन है, तर सुस्ता
जस्तो इन्डियाको कब्जामा जुन सुस्ता परेको छ त्यो पनि नक्सामा चाहिँ हाम्रैमा छ।
हाम्रैमा छ। पहिले जसरी बनाइएको थियो सुस्ताको बारेमा त्यसरी नै बनाइएको छ सुस्ताको पनि।
हजुर।
खालि अब कालापानी क्षेत्रको मात्रै पहिले बुच्चे नक्सा थियो, अहिले चुच्चे पारेको छ। अरू जम्मै सबै सीमारेखा साबिक बमोजिमैकै छ अब।
त्यसको मतलब चाहिँ दुवै ठाउँमा कुरा के निस्क्यो भने नक्सामा हामीले आफ्नो उपस्थिति देखायौँ। अब कालापानी लिम्पियाधुरा लिपुलेकको जमिन त इन्डियाकै हातमा छ, त्यसमा केही कुरै भएन, त्यो पनि अहिलेदेखि होइन, 62 वर्षदेखि। अनि सुस्ता पनि जस्तो हजुरले पनि हामी सँगै गयौँ नि कतिपटक त सुस्ता होइन, अनि त्यहाँ इन्डियाले कब्जा गरेको जमिन पनि देखिन्छ नि सुस्तामा।
हजुर हजुर, हो, नेपालमा परेको छ। इन्डियाको एसएसबीले जुन कब्जा गरेको भाग छ र इन्डियन एसएसबीको पोस्ट बसेको पक्की घर छ, त्यो पक्की घरको भाग पनि नेपालतर्फ परेको।
हजुर, त्यही त मैले भन्न खोजेको चाहिँ अब जमिन के अरे नक्सामा चाहिँ सुस्ता पनि हाम्रो, अनि जमिन के अरे नक्सामा चाहिँ लिम्पियाधुरासम्मको जमिन पनि हाम्रो, तर चाहिँ सुस्ताको जमिन पनि इन्डियाको हातमा छ। कति पर्सेन्ट छ
हजुर,
टोटल सुस्तामध्ये? त्यसलाई चाहिँ 100 मान्ने हो भने 100मा कति प्रतिशत चाहिँ, कति अङ्कभार चाहिँ इन्डियापट्टि पर्छ?
80% जति चाहिँ भारततर्फ पारेको छ। यस्तो 145 वर्ग किलोमिटर क्षेत्र पर्छ, 80% जति, बाँकी रहेको 20% मात्रै अब गोपाल गुरुङ अहिले स्वर्गीय हुनुभयो, गोपाल गुरुङ, आदम खान, लैला खातुनको कुराहरू भयो, त्यसपछि आएर मुन्ना खाँको छोराहरू, उनीहरूले अहिले भोग गरेर भएर आदम खाँको 11 बिघा जग्गा त जम्मै भारतीयले मिचेका छन्।
हजुर। आदम खाँ, लैला खातुन, हजुर, मुन्ना खाँको छोरा, मिचेका छन्।
हामी पछि जाँदाखेरि पनि 11 बिघा जग्गा मेरो मिचेको त्यही हो हजुर भनेर भनेर उसले देखाएको थियो हगि।
हजुर
र अनि सुस्तामा चाहिँ गोपाल गुरुङहरू मिलेर एउटा अब बगदवा डगर, ठुलो सिमलको रुख रहेछ, सिमलको रुख नै र गाडा हिँड्ने डगर बगर छ, त्यो डगरलाई अहिले चाहिँ तत्कालीन यो डगरभन्दा पश्चिमतर्फ भारत नआउने, त्योभन्दा पूर्वतर्फ नेपालको मान्छे नजाने भनेर टेम्पोररी स्थानीय तहमा गोपाल गुरुङहरूले सम्झना एउटा सम्झौता, मौखिक सम्झौता जस्तो गरेको रहेछ त्यो।
हजुर, नजाने। हजुर
अब हुनुपर्ने सिमाना चाहिँ त्यो बगदवा डगरभन्दा पनि अझ पूर्वतर्फ भनौँ भारततर्फ रहुवा घोला भन्ने छ, अनि ढोङसोता नाला भन्ने छ अघि, त्यो रहुवा घोलाको भागसम्म चाहिँ नेपालको भूभाग हुन्छ अब।
हजुर
तर उनीहरूले मिचेका छन्। जस्तो भनौँ गिरिराज मणि पोखरेल मन्त्री, स्वास्थ्य मन्त्री हुँदाखेरि सुस्ता भ्रमणमा जानुभयो, मलाई पनि जाउँ भएर उहाँले यहीँबाट टिपेर लिएर जानुभयो।
हजुर
अनि मैले नक्सा लिएर गएँ, सुस्ता क्षेत्रको नक्सा त्यो लिएर गएर फिल्डमा देखाउँदै देखाउँदै हामी गयौँ।
हजुर
अब मन्त्रीजीको सुरक्षा गार्ड पनि थियो त्यहाँ, सशस्त्र प्रहरी, सुस्ताको सशस्त्र प्रहरी बल पनि थियो। अनि मान्छे 40-50 जना नै गयौँ। गएपछि जब त्यो बगदवा डगरबाट अनि अगाडिपट्टि अब ढोङसोता नाला नेर पुग्दाखेरि त्यहाँ हिउँ पाइप हालिराखेको रहेछ चाहिँ आउज गर्नलाई। त्यहाँ पुग्दाखेरि सशस्त्र प्रहरी बलको एकजना इन्चार्जले हाम्रो मन्त्री, स्वास्थ्य मन्त्री गिरिराज मगरेलाई सालुट गरेर हजुर उतातिर नजाउँ, उतातिर सुरक्षा गाह्रो छ भने किन भन्यो भने त हजुर ऊ उहाँ यस भारतीय एसएसबीले बन्दुक सोझियाएको छ, ऊ उतातिर पनि सोझियाएको छ, हामी सेक्युरिटीलाई गाह्रो हुन्छ नेपाललाई भनेपछि त्यहाँ ती मैले चाहिँ उहाँलाई व्याख्या गरेँ, नक्सा देखाएर फर्केर आएँ। त्यो नक्सा फोटो खिच्न लगाएर फोटो त्यो मैले व्याख्या गर्दै गरेको त्यो नाला हिउँ पाइप नेरेको नालाको चाहिँ मैले फोटो पनि हालेको छु। यस्तो अवस्था छ हेर्नुहोस् हाम्रो।
हजुर र म अनि के अरे हिमाली सर, सुरेन्द्र केसी जाँदाखेरि हामी एउटा पिलर हेर्न जाँदाखेरि हजुरले हेर्दा हेर्दै तुरुन्तै एसएसबी एक नम्बर पिलर हेर्दाखेरि एसएसबी आइहाल्यो।
सुनेपछि हो हो एक नम्बर पिलर हो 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 नि अघि।
हजुर
अब हामी एक नम्बर पिलर अब सकरदिन्ना भन्ने ठाउँ हो त्यो एक नम्बर पिलर चाहिँ नारायणकै छेउतिर थियो।
सगरदिन्न। हजुर हजुर हजुर।
हामी डुङ्गा सुस्ता भ्रमण गरेर फर्केर आएर डुङ्गा तरेर अनि पश्चिमतर्फ लागेपछि लाग्ने बित्तिकै
त्यो एक नम्बर पिलर चाहिँ के अरे उत्तर प्रदेश र बिहारको बिचमा हो नि त, त्रिदेशीय।
नेपाल, उत्तर प्रदेश र
हजुर बिहार
बिहारको ट्राई जङ्सन भनौँ न, ट्राई जङ्सन होइन हो।
ट्राई जङ्सन भनौँ। हजुर
अनि मैले नक्सा पल्टाएर हेर्दै थिएँ अघि, एकजना चाहिँ भारतीय सुरक्षाकर्मी आएर यहाँ नबस भनेर भन्यो।
हजुर हजुर
फेरि अर्कोचोटि आएपछि त अनि मैले नक्सा पल्टाउँदै थियो, हतार हिँड्दा नक्सै छुटेर फेरि नक्सा लिएर मैले गएको थिएँ।
लिएर जानु। हजुर
अब त्यो नक्साको पनि कहानी छ। त्यो नक्सा चाहिँ त्यो नक्सामा सुस्ताको सम्पूर्ण भाग नेपालमा पारेर बनाइएको छ। त्यो नक्सा चाहिँ जापानको अब जाइकाको सहायताले त्यो नक्सा बनेको हो।
हजुर हजुर
जाइकाको सहायता नापी विभागमा आएको थियो। मैले नै त्यो एग्रिमेन्ट गरेको थिएँ टोकियो हेडक्वार्टर गएर। अब एग्रिमेन्ट गरेर 22 जना जापानी सर्वेयरहरू आएको थियो, हेलिकप्टर लिएर आएर हेलिकप्टर उडाएर त्यहाँ नक्सा बनाइएको हो कि।
हजुर
अनि नक्सा बनाउँदाखेरि अनि फिल्डमा जापानी सर्वेयर र नेपाली सर्वेयर जाँदाखेरि भारतीयहरूले अब्जेक्सन गरेछ।
हजुर
अब्जेक्सन गरेपछि मलाई अब जापानी सर्वेयर टोलीको वालाले मलाई चिठी लेखे। चिठी लेखेपछि यो कहाँ पारेर कतापट्टि पार्ने, भारततर्फ पार्ने कि नेपालतर्फ पार्ने सुरक्षा सुस्ताको भाग भनेर भनेपछि मैले अनि विभागमा महाशाखा प्रमुखहरूको पनि मिटिङ गरेँ।
हजुर
मिटिङ गरेर अनि यो सम्पूर्ण भाग नेपालकै भएको भनेर नेपालमा पारेर अङ्कन गर्नु भनेर त्यो चाहिँ निर्णयअनुसार हाम्रो महाशाखा प्रमुखहरूको निर्णयअनुसार चिठी जापानी टोलीलाई पनि दिएँ, मन्त्रालयलाई बोधार्थ पनि दिएका थिएँ मैले।
हजुर
त्यही नक्सा हेर्नुहोस्, अब पछि उनीहरूले प्रकाशित गरे। नक्सा प्रकाशित गरेपछि अनि त्यो भाग्यवश चाहिँ मलाई उनीहरूले त्यो नक्सा ह्यान्डओभर गर्ने बेलामा याकै नेतिमा के चाहिँ बोला चाहिँ थिएँ, म अवकाशित भइसकेका थिएँ।
हजुर
बाबुराम आचार्य महानिर्देशक हुनुहुन्थ्यो क्यार, त्यो बेलामा मलाई पनि बोलाएको थियो। अनि म पनि गएँ। जाँदाखेरि अनि त्यसको केही दिनपछि मैले भने अब एक कपी मलाई यो जम्मै पाइन्छ कि सबै दिनुहुन्छ कि भन्दाखेरि सबै त होइन, तपाईँलाई चाहिने चाहिने दिन्छु भनेपछि उसो सुस्ताको दिनुहोस् भनेर मैले सुस्ताको एक कपी लिएर आएर यो राखिरहेको छु अघि।
हजुर।
अहिले त्यो जुन नक्सा मैले लिएर गएको थिएँ, मैले तपाईँहरूलाई पनि देखाएको छु, किताबमा पनि हालेको छु, त्यो नक्सा बजारमा पाइँदैन।
हो
त्यो अदृश्य शक्तिले त्यो वितरण नगर्नु, बजारमा नल्याउनु भनेर रोक्यो। रोकेपछि नापी विभागमा चाहिँ अब गोदाममा डम भएर बसेको थियो। त्यो अब 15-20 वर्ष भइसक्यो हो कि त्यो कुहियो पनि होला हेर्नुहोस्। अब बाहिर बजारमा पाइँदैन।
उयो पनि होला, अब त मटियामेट जस्तो लाग्यो।
भाग्यवश मैले त्यो ल्याएको रहेछु र चाहिने चाहिनेलाई दिइराखेको छु, किताबमा मैले हालिराखेको छु हेर्नुहोस्।
हजुर हजुर।
त्यही नक्सा लिएर हामी गएको थियौँ त्यो एक नम्बर पिलर सगरदिन हेर्नलाई। अब
भनेपछि त यो केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा गिरिराजमणि पोखरेल शिक्षा मन्त्री होइन त? होइन, म यो पछि म पछिल्लो कुरा गरिरहेको छु।
गिरिराजमणि स्वास्थ्य मन्त्री भएको बेलामा है पहिला यो पछिल्लो हो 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 हो
मैले जोड्न खोजेको कुरा चाहिँ के भने जसरी त्यो सुस्ताको नेपालमा भएको नक्सा चाहिँ डम गरियो, त्यसै गरी त्यो किताब निकालियो।
गिरिराजमणि पोखरेलले शिक्षा मन्त्रीको हैसियतले
पोखरेल चाहिँ शिक्षा मन्त्री भएको हैसियत हारिन्। अनि त्यो किताबमा चाहिँ भित्र ग्रेटर नेपालको नक्सा पनि राखेको रहेछ। अनि काली नदी चाहिँ त्यसको उद्गम स्रोतदेखि लिएर अनि विभिन्न अङ्ग्रेज पालकका नक्साहरू पनि देखाएर चाहिँ यो चाहिँ लिम्पियाधुराबाट आएकै काली हो भन्ने पनि त्यहाँ प्रमाणहरू धेरै राखिएको रहेछ। र त्यो एक किसिमले कक्षा 9, 10, 11, 12लाई चाहिँ स्वाध्यायको निमित्त त्यो क्लास बुक चाहिँ नभए तापनि तर नेपालको बारेमा अध्ययन गर्नको निमित्त चाहिँ राम्रो भनेर चाहिँ निकालेको चाहिँ वितरण गर्न रोकेन भने जस्तै सुस्ताको चाहिँ इन्डियापट्टि परेको जमिन चाहिँ नेपालीहरूलाई थाहा नहोस् भन्नको निमित्त त्यो नक्सा पनि जसरी रोकियो त्यसै गरी यो किताब पनि रोकियो।
हो हो हो
भनेपछि त अदृश्य भनेको त इन्डिया त रहेछ नि, होइन त?
हो हो, त्यही त। त्यो रक्षा रोक्ने बेलामा भारतीय राजदूत राकेश सुद थियो। हेर्नुहोस्, अब राकेश सुदले अब त्यो हाम्रो मन्त्रालयमा अथवा मन्त्रीलाई फोन गरे होला, हामी छेरभालु भालु भयौँ अनि सुस्ताको डम्प भयो।
हजुर हजुर,
हेर्नुहोस् अब।
डम भयो। हजुर, ओहो गजब छ। अब यो इन्डियाको यो नेपालीहरूले आफ्नो सिमाना थाहा नपाउन्, अझ कतिपय सन्दर्भमा भन्ने हो भने त इतिहासै थाहा नपाउन् भन्ने पनि उनीहरूको चाहिँ त्यो ध्यान नहुँदो रहेछ कि।
हो हो
अब यो हजुरलाई अब स्मृतिमा छ कि छैन, त्यो गाउँछ गीत नेपाली भन्ने गीत छ नि हाम्रो राष्ट्रकवि माधव घिमिरेको, त्यसको चाहिँ पश्चिमा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, यो दुई पङ्क्ति।
हो,
अनि बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान, यो दुई पङ्क्ति। यो चार पङ्क्ति त्यो गीतमा छैन,
अहिले गीतमा हटा।
थिएन होइन, अहिले म भन्दैछु हजुरलाई।
अँ
अनि यो चाहिँ कहिले नेपाल टेलिभिजनले जब चाहिँ गीतहरूको चाहिँ छायाङ्कन सुरु गर्यो त्यति बेला यो गीतको पनि छायाङ्कन भयो। अनि संयोगवश भन्ने कि म भाग्यवश भन्छु, म संयोग भन्दा पनि सौभाग्यवशै भन्छु म।
अँ अँ अँ
म कान्तिपुरमा चाहिँ एडिटोरियल पेजमा थिएँ, अनि एडिटोरियल पेज र कोसेली हेर्ने चाहिँ एउटै कोठा थियो,
अँ अँ
अलिकति यसो प्लाइवुडले बारेको। अनि युवराज गौतम कोसेली हेर्ने, अनि एडिटोरियल पेजमा चाहिँ म चाहिँ सेकेन्ड म्यान थिएँ। मैले फर्स्ट म्यान जो मेरो हाकिम हुनुहुन्थ्यो उहाँको नाम मैले बिर्सेँ अहिले।
अँ
अनि अब युवराजजी र मेरो चाहिँ निकटता भयो। अनि मैले चाहिँ सुगौली सन्धिसँग सम्बन्धित अनि ग्रेटर नेपाल चाहिँ देखाउन मिल्ने डकुमेन्टहरू मसँग केही छन्, यसलाई प्रस्तुत गरौँ न कसैले भनेको। अनिखेर ल्याउनुहोस् न, घाँसफुस पारेर हालिहालौँ, यही हो मौका भन्नुभयो उहाँले। अनि मैले चाहिँ दिन सुरु गरेँ। पहिलो लेख छापिने बित्तिकै सम्पादकले, ए तपाईँहरूले कस्तो लेख लेखेको, मलाई इन्डियनहरूले मारी तुरुन्तै बन्द गर्नु भनिसके। अनि हामीले दोस्रो अङ्क पनि छाप्यौँ, तेस्रो पनि छाप्यौँ। तेस्रोमा फेरि सम्पादक चाहिँ योगेश उपाध्याय हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त भएन भन्नुभयो। होइन अब एक दुईवटा छ, तपाईँहरू पनि हैरान गर्नुहुन्छ यार भन्नुभयो उहाँले। अनि युवराज गौतमजी र मैले चाहिँ सल्लाह के गरौँ भने छाप्दै जाने छाप्दै जाने, अनि जहिलेसम्म सकिन्छ छाप्ने, अब सकिँदैन भने बन्द गर्ने भनेपछि 57वटा लेख छापिए मेरो। अनि त्यो नेपाल टिस्टादेखि सतलासम्म भन्ने चाहिँ त्यही सङ्कलन हो किताब। मैले हजुरलाई भन्न खोजेको कुरा चाहिँ के भने त्यही बिचमा चाहिँ त्यो गाउँछ गीत नेपालीको छायाङ्कन भयो। छायाङ्कन हुँदाखेरि त्यो चार पङ्क्ति छैन।
अँ अँ छैन। अनि
अनि चार पङ्क्ति नभएपछि
अँ
उहाँले फोन
ओ
आउनुहोस् मित्र, भित्र आएर दिनुहोस् मलाई,
ओ लु यता बस्नुहोस् यहाँ।
15-20 मिनट त लाग्ला अझै,
अब 10 मिनटमा सकिन्छ। ओ साढे 4:15 त भइसकेछ, 4:15 भइसकेछ
हजुरले जाने कति बेला भनेको। अनि
भाइ, यता आएर बस्नुहोस्।
त्यो चार पङ्क्ति नभएपछि मैले चाहिँ कान्तिपुर कोसेलीमा लेख लेखेँ, इतिहास मेटाउन खोज्ने को, यो चार पङ्क्ति कहाँ गयो भनेपछि त्यो गीत चाहिँ रेडियो नेपालबाट पनि बजिरहेको थियो, टेलिभिजनमा पनि त्यो छायाङ्कन भएको गीत त्यो देखाउँदै थियो।
अँ
ठ्याक्कै त्यो लेख बिहान अब कोसेली निस्कियो शनिबार बिहान, बेलुकादेखि नै अथवा त्यही दिन नै त्यो गीत बज्न बन्द भयो। बन्द भएपछि त्यसको एक महिनापछि त्यो चार पङ्क्ति थपेर रेडियो नेपालमा पनि त्यो गीत गाइयो अनि भिजुअलाइज पनि त्यो चार पङ्क्ति थपेकै गरियो।
अँ अँ
त यदि म त्यो बेलामा कान्तिपुरमा थिइनँ र मैले लेख लेखे पनि अरू कुनै साधारण पत्रिकामा लेखेको भए त्यो दबाईको दबाई जान्थ्यो हेर्नु। तर कान्तिपुरको जुन एउटा प्रभाव थियो त्यो चाहिँ अब मान्नै पर्छ, त्यो कारणले गर्दाखेरि त्यो गीतको पङ्क्ति चाहिँ अब फेरि फिर्ता लिन सकियो।
अँ
र मैले हजुरलाई भन्न खोजेको, म खोज्दै गएँ, खोज्दै जाँदाखेरि इन्डियन राजदूतले चाहिँ राष्ट्रकवि घिमिरेलाई समेत प्रभावमा पारेर त्यो काम गरेको रहेछ।
अँ
राष्ट्रकवि पनि त्यो चार पङ्क्ति हटाउन सहमत।
अँ राष्ट्रकवि कवि माधवप्रसाद घिमिरेको चाहिँ लाइन छ नि त।
हजुर
अब पश्चिममा किल्ला काँगडा भारतीय राजदूतको प्रभाव पार्ने कुरा गर्दाखेरि मैले मदन पुरस्कार पाएँ मेरो पुस्तक नेपालको सिमानाले 2057 सालमा।
हजुर
मदन पुरस्कार घोषणा भएको 2 दिनपछि भारतीय राजदूत राकेश सुदले मदन पुरस्कारको प्रमुख कमलमणि दीक्षितलाई फोन गर्नुभएछ राकेश सुदले।
कमलमणि हजुर हजुर
अघि यो चाहिँ मलाई पछि भन्नुभयो हो कि यो उहाँले किन राकेश सुदले के फोन गरेको छ भनेदेखि अब कमलमणिलाई राकेश सुदले ओ बुद्धिनारायणको क्यों मदन पुरस्कार दिला गया भनेर भनेछ।
हजुर
भनेपछि अब कमलमणि दीक्षितले उसको नै दिया, बुद्धिनारायणको नै दिया, नेपालका सिमाना नामक ग्रन्थको मदन पुरस्कार दिया है भनेर भनेपछि राकेश सुदले भनेपछि ओ ग्रन्थ वही बुद्धिनारायणले लिखा है भनेर भनेछ। हेर्नुहोस्, भनेपछि त कस्तो रहेछ त हेर्नुहोस् त।
हजुर
अब त्यहाँ चाहिँ अब मैले सुस्ताको हाम्रै हो भनेर कुरा लेखेको थिएँ, अनि लिम्पियाधुराबाट निक्लेको नदीको नक्सा सन् 1856को नक्सा, 1827को नक्सा मैले हालेको थिएँ अघि।
हजुर सबै छ नि त्यसमा त, नहुने कुरै यहाँ।
यो कमलमणि दीक्षितले कुन बेला भन्नुभयो भनेदेखि भैरव रिसालको पुस्तक विमोचन भएको थियो प्रज्ञा भवन कमलादीमा।
हजुर।
कार्यक्रम सकिसकेपछि चिया खाने बेलामा म, कमलमणि दीक्षित अनि द्वारकानाथ ढुङ्गेल र अरू हुनुहुन्थ्यो। र यो कुरा गर्दै कमलमणि दीक्षितले भन्नुभयो सबैलाई, म त्यो बुद्धिनारायणले पुरस्कार पाउँदाखेरि हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो हेर्नुहोस्, अब हामी टसमस नगर्ने भएको हुनाले मात्रै बाँचेको, नत्र भने संस्थै खतम हुन्थ्यो भनेर।
अब अन्तिममा म दुईवटा कुरा।
अब के भयो भनेर भन्दाखेरि चाहिँ यो कुरा उहाँले भन्नुभयो, तर मैले यो कुरो तिथिमितिसहित मेरो किताबमा हालेको छु, भैरव रिसालको किताबमा भनेर।
हजुर हजुर हजुर
अब द्वारिकानाथ ढुङ्गेल हुनुहुन्थ्यो, उहाँको पनि नाउँ लेखेको छु, सम्झनु भएको छ कि छैन अघि।
हजुर
यो मैले भन्न खोजेको चाहिँ के, हामी तपाईँले केही लेख्दाखेरि केही गर्दाखेरि हाम्रो छिमेकी देशको राजदूतलाई कस्तो चासो पर्दो रहेछ, कस्तो पोल्दो रहेछ हेर्नुहोस् त।
हजुरको कुरा सुनेपछि नि मैले राकेश सुदको चाहिँ त्यो दृष्टिकोण मैले इन्टरभ्यूहरूमा भनेको छु, तर आज चाहिँ संयोग हजुरसँग पनि परेको हुनाले उसले चाहिँ किताबलाई नै किन मदन पुरस्कार दिइस्, किताबलाई दिएको होइन, बुद्धिनारायणले त लेखेको हो नि, व्यक्ति त त्यही हो नि भने नि उसले, राकेश सुदले, उसले मलाई चाहिँ 10 करोड आइसीको अफर गरेको थियो
हजुर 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 वाह वाह अँ
यो मुद्दा छाड भनेर। अनि कुरा हुँदै गयो, कुरा हुँदै गयो, तर कहीँ डाइरेक्ट उसँग भएको होइन, उसको मिडिएटर सद्भावना पार्टीको लिडर मन्त्री पनि भए र उनले मलाई के भनेको छन् भने कृपया मेरो नाम नभनिदिनु होला,
अँ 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 अँ
उनीसँगै कुरा भएको। अनि मैले चाहिँ पैसा लिएर भात खानको लागि, मोज गर्नको लागि मैले यो मुद्दा उठाएको होइन, म छोड्दिनँ भनेपछि उहाँले भन्नुभयो हामी अब तराईमा आगो बाल्छौँ त्यस्तै हो भने। अनि भनेपछि मैले भने तिमीहरूले तराईमा आगो बाल्यो भने हामी पनि पहाडै पहाड आसाम पुग्छौँ नि भने मैले।
अँ
तर उनीहरूले त पैसा पाए, तराईमा आगो बाले,
अँ
अब हामी त कहीँ पनि पुग्न सकेनौँ किनभने हामीसँग त पैसा थिएन।
हो
भनेपछि अब यो ग्रेटर नेपालको विचार अब उनीहरू हामीसँग डराए भनेको होइन।
डरा, एक किसिमले डरा पनि नि।
फणिन्द्र नेपाल, मैले आफ्नो नाम पहिले लिएँ, क्षमा चाहन्छु, बुद्धिनारायण श्रेष्ठ वा फणिन्द्र नेपाल गौण हुन् के, तर नेपालको सिमाना र नेपाल टिस्टादेखि सतलजसम्म अथवा ग्रेटर नेपालको बाह्रखरी भन्ने किताब त महत्त्वपूर्ण हुन् नि
अँ अँ हो हो हो, मसँग छ त्यो किताब तपाईँको।
होइन। यिनले त जनमानसमा एउटा प्रभाव त पार्छन् नि। अनि उनीहरूले चाहिँ के भने यो विचारै नउठोस्, यो नै हराएर जाओस् भन्नको निमित्त मलाई चाहिँ अब चाहिँ तपाईँ चाहिँ यहाँ बस्नुहुन्न भने बेलायत बसे पनि हुन्छ पनि भनेको थियो।
अब यसबाट के बुझियो भने हाम्रो छिमेकी देशवालाले चाहिँ सके प्रलोभन देखाएर चाहिँ आफ्नोतिर तान्ने, फणिन्द्र नेपाल जस्तो मान्छेलाई प्रलोभन देखाएर चाहिँ नल्याउने भए भौतिक कारबाही गर्ने पनि मान्छे लगाउँदो रहेछ भन्ने कुरो त प्रमाणित भयो नि होइन।
हजुर, प्रमाणित भयो।
तर पनि नेपाली बाँचिराखेका छन्, फणिन्द्र नेपाल जस्तो मान्छे बाँचिराखेको छ भन्ने कुरा त प्रमाणित पनि भयो नि त।
हजुर
म यसमा के थप्छु भने मलाई पनि इन्डियन एम्बेसीले धम्की दिएको कुरो मलाई भनेको थियो। जीवराम भण्डारी अहिले जिउँदै हुनुहुन्छ, यो हो टिभीमा काम गर्नुहुन्छ।
हजुर हजुर
त्यो बेलामा नै उहाँले मलाई के भन्नुभयो, दाइ तपाईँ अलि चाहिँ अब सतर्क भएर हिँड्नुहोस् है।
हजुर
किन भनेर भन्दाखेरि इन्डियन एम्बेसीमा कुरा आउँदाखेरि तपाईँको कुरा गरेको थियो, कहाँ बस्छ, कुन ठाउँमा बस्छ इत्यादि भने उनी पत्रकार रहेछन्, त्यस कारणले गर्दा यस्तो भएको थियो, तपाईँ सतर्क भएर बस्नुहोस् भनेर भने अघि।
हजुर
अनि त्यसपछि आएर त्यसको 3 महिना जति पछि चाहिँ म त्यो बेलामा ट्याक्सी, बिरलै ट्याक्सी पाइन्थ्यो कि कहाँ जानलाई एउटा ट्याक्सी चढेको थिएँ।
हजुर
अनि चढेपछि अर्को एउटा साथी पनि सँगै आएर हामी कुरा गर्दै थियौँ, यही सिमानाको कुरा गर्दै थियौँ। गरेपछि त्यो ड्राइभरले भन्यो, 5 दिन अगाडि पनि यहाँ मेरो पछाडि बस्ने मान्छेले सिमानाको कुरा गर्दै थियो, भारतीय राजदूतलाई यसो यसो भन्यो, एउटा मान्छेलाई दागा धर्यो भनेर भन्थ्यो, तपाईँहरू त होइन भनेर मलाई भनेको थियो कि।
हजुर
त्यस कारण जीवराम भण्डारी त अहिले जिउँदैछन् नि बाबा, जस्तो तपाईँलाई प्रलोभन गर्यो मलाई अब धम्की दिए।
हजुर हजुर
अनि मैले अहिले भन्ने गरेको छु के भनेदेखि म निकै वर्षदेखि, म 60 वर्षको उमेर पुगिसकेँ, कति बाँचुला र अब मलाई कसैले मार्यो भने त्यही रले मार्यो, भारतीय रले मार्यो भनेर आक्षेप लाग्छ भनेर मैले मिडियामा धेरै भनेको छु, लेखेको पनि छु हो कि।
हजुर हजुर हजुर
लेखेपछि अनि मेरा साथीहरूले के भन्यो भनेदेखि अब त ढुक्क भएर बस, तँलाई कसैले मार्दैन, मार्यो भने रले मार्यो भनेर भन्छ, त्यस कारण रले तिमीलाई रक्षा गरिरहेछ है भनेर मलाई भन्यो। फेरि एकजना एउटा साथीले हेर्नुहोस् अब मलाई पनि अनि भने पनि हेर्नुहोस् त, तपाईँलाई त्यस्तो प्रलोभन धम्की कति आयो होला, तपाईँलाई कति मान्छेले चुटे, खल्ती नै पकेट मारेर दिल्ली बजार बाग बजारबाट लग्यो, तपाईँलाई अपहरण गरेर
हजुर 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 कन्चटमा त्यो पिस्तोल तेर्स्यायो। हजुर
भनेपछि हामी त बाँचिराखेका रहेछौँ बाबा, हो कि?
हजुर हजुर। अब अर्को घटना सुनाउँछु, एकदम अनि सिद्धिन्छ।
हवस् हवस्, अब बिस्तारै
Greater Nepal in Quest of Boundary भन्ने डकुमेन्ट्रीले पुरस्कार पायो।
तपाईँ हामी छायाङ्कनमा छौँ, सँगै 12-15 दिन मनोज पण्डितले सँगैसँगै लगेको हो।
हामी छायाङ्कनमा छौँ। हजुर हजुर चाहिँ नेपालभित्र, म चाहिँ ग्रेटर नेपालको टेरिटोरीमा महाकालीमा।
पश्चिमतर्फ तपाईँ जानुभयो, पूर्वतर्फ अब चाहिँ अब के अरे इलामको चाहिँ सन्दकपुर एरियासम्म गएर छायाङ्कन नक्सा देखाउँदै गरेर गरेर आएको।
हजुर हजुर छायाङ्कन गरेँ।
यहाँले धेरै सुरुमा डकुमेन्ट्रीको सुरुमै तपाईँले बोल्नुभएको छ।
हजुर हजुर। अनि उता के अरे टिस्टा पारी नगरकट्टासम्म पनि पुगियो। अनि मैले भन्न खोजेको त्यो डकुमेन्ट्रीले पुरस्कार पायो, क्रिटिक अवार्ड भन्ने।
हो,
म यो चलचित्रको पुरस्कार सम्बन्धीमा कसरी पाउँछन् त्यो थाहा छैन। अनि त्यसको क्यास प्राइज हुन्छ एउटा 1.5 लाख रुपियाँ उहाँले मनोज पण्डित चाहिँ त्यसको डाइरेक्टर उहाँले पाउनुभयो। अनि भोलिपल्ट चाहिँ त्यो ट्रफीहरू के के हुन्छ नि, त्यो के के सिम्बलहरू चाहिँ दिन्छ क्या त्यहाँ पुरस्कारको रूपमा।
हजुर, प्रतीक
अनि त्यो चाहिँ सूचीमा त्यो ग्रेटर नेपाल इन्क्वेस्ट बाउन्ड्री पनि छ, तर त्यो पुरस्कार दिने क्रममा बोलाउँदाखेरि चाहिँ उसलाई बोलाएन,
मनोज पण्डितलाई बोलाएन,
मनोज पण्डितलाई बोलाएन। भएछ के भनेदेखि कृष्णबहादुर महरा त्यो बेला सञ्चार मन्त्री, इन्डियन एम्बेसीले एम्बेसडरले फोन गरेर त्यो चाहिँ रोकाएछ। हिजो धन्न क्यास प्राइज चाहिँ उसले अघिल्लो दिन लिइहाल्यो, तर उसले चाहिँ सार्वजनिक समारोहमा जुन पुरस्कार पाउनु पर्थ्यो त्यो चाहिँ रोकियो।
तर त्यो डकुमेन्ट्रीमा हाम्रो छायाङ्कन धेरै, मेरो पनि 6-7 ठाउँमा छ।
हजुर देखाउँदै हजुर
जङ्गे खम्बा देखाउँदै व्याख्या, अब मेची पुलको नयाँ पुलमा बसेर यो चाहिँ अब भारतले अहिले 3 खण्डको 2 खण्ड भारततर्फ पारेको छ।
पारेको छ।
यो चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार आधा कमसेकम हुनुपर्ने, तर पुरानो नक्सा दस्तावेजले मेचीभन्दा पूर्व पानी ट्याङ्कीसम्म नक्सामा चाहिँ हाम्रो नेपालको सिमाना देखिन्छ भनेर मैले त्यहाँ भनेको छु, त्यो लेखेको पनि छ, हो कि।
हजुर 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 हो हजुर
अब मेरो भनाइ चाहिँ अब यसरी हामीले गर्दाखेरि हामी त धन्न धन्न हिँडिराखेका छौँ, खाएर दाल भात तरकारी आफ्नै पैसाले खाएर हिँडिराखेका छौँ नि त, होइन?
हजुर हजुर। होइन, हजुरले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। त्यो कुरा के भने तपाईँ हामीलाई हामी चाहिँ उहाँ भनौँ न कुनै पनि दुर्घटनामा परौँ त्यो तहले नै हानेको हुन्छ।
हजुर, एकदम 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 हो। म यसमा त 100 त के 200% अब सहमत छु, एकदम हो कि।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि तर पनि हामी अलि बचेरै पनि अझै पनि हिँड्नुपर्छ है।
हजुर
अब इन्डियन एम्बेसीको कार्यक्रममाहरूमा हामीलाई कसरी कोही कहिले पनि बोलाउँदैन।
हजुर। तर यो विषयमा चाहिँ मैले साथीहरूलाई इन्टरभ्यू दिँदा के भन्ने गरेको छु नि हजुर, राजा वीरेन्द्र चाहिँ 5000 सेनाको बिचमा हुँदा त मारिए भने फणिन्द्र नेपाल कुन ट्याङको मुला हो, उसले कुन सुरक्षा खोज्ने?
हजुर हो हो हो, वास्तवमा अघि राजा वीरेन्द्रलाई हेर्नुहोस् त कसरी मार्यो, त्यत्रो सेनाको पहरा नारायणी पहराभित्र आएर कसरी कसरी मारियो हेर्नुहोस् अघि।
हजुर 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 हजुर।
हो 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 हो, त्यस कारणले गर्दाखेरि पनि अब तर पनि हामी अलिक
तर के भने हजुरको र मेरो कालगतिले मृत्यु नभएको अवस्थामा हामीले चाहिँ डराउनु पर्ने, अब मरेपछि डुमै राजा, त्यसमा त केही कुरै छैन होइन, के हुन्छ के हुन्छ मतलबै भएन, कटिसकिहाल्यो।
हो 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 हो, 60-70 कटिसकिहाल्यो। कस्तो रमाइलो अब वातावरणमा कुराकानी गरियो है, राम्रो पुरानो कुरा यो वास्तवमा हो कि अब यो बिर्सी पनि सक्नेको कुरा हो।
हजुर हजुर हजुर।
अहिले अब छायाङ्कन भयो यो भएको हुनाले अन्तर्बाटै अब अलि राम्रो अझै अर्को
हस्, अब आज जुन कुराको लागि आएको त्यो त भएन, हामी त हजुरसँग मैले कुरा अर्कै गरिरहेको थिएँ नि त, तर संयोगवश अब अनौपचारिक कुरा गर्दा गर्दै यो पनि जान्नु जरुरी थियो कि।
हो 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 हो, नक्साको कुरा। ल, तर इतिहास मर्दैन है प्रभु।
हजुर, मर्दैन। अर्को बिचमा पुलमा चाहिँ दुईवटा इन्डियाको र नेपालको झन्डा
हो
हजुरले आफै देखेको?
लेख के अरे हाम्रो भैरव रिसाल उहाँले लेख्नु भएको छ नि त, उहाँको हवाला पनि मैले दिएको छु।
हजुर हजुर
17 ढोका मध्येमा बिचको 8वटा ढोकामा म र रणबहादुर श्रेष्ठ भन्ने नापी विभागको उहाँ एकाउन्ट सेक्सन, म प्राविधिक योजना शाखामा, हामी दार्चुला त्यहाँ भएर दार्चुला पिथौरागढ जाँदाखेरि त्यहाँ देखिएको हो है, बिचमा नेपाल र भारतको झन्डा देखिएको।
हजुर। त्यो भण्डाबारीमा हजुरलाई याद छ? भण्डाबारीमा चाहिँ सी आकारको घुम्छ यसरी, त्यति बेला गाडी पनि त्यसै गरी जान्छ पूर्व पश्चिम राजमार्गको। अनि त्यो सीको बिचमा नेपाल र इन्डियाले हात मिलाइराखेको थियो। अब अहिले त्यो पोखरीदेखि उत्तरपट्टि आएर चाहिँ पिलर गाडेको छ अहिले।
हो, भण्डाबारीको अहिले त सिमाना त त्यो पोखरीभन्दा उत्तर हाम्रो
अझ राजमार्ग पनि नेपालले चाहिँ हाम्रो भूभागमा बनाएको भनेर चाहिँ नापी मन्त्रालय गरिरहेको छ।
दावा उनीहरूले गरेको थियो, तर नापीले नमानेर मात्रै त्यो भएको हो। अहिले त राजमार्ग चाहिँ बसेको छ है।
हजुर,
अब यस्तो यस्तो छ, अब हामी नेपालीहरू यस्तै हौँ है।
ल हजुरलाई 4:30 भइसक्यो।